बिर्सेको। ल हाम्रो भोलि बारबेक्यू जाने प्लान छ आउटडोर, त्यसको लागि सामान किन्न आएको। लगभग हाम्रो सबै सामानहरू भइसक्यो, टिक लगाइसकेँ मैले। हाम्रो बम्काजी यहाँ हुनुहुन्छ, हाम्रो बब सरकार यहाँ हुनुहुन्छ।
धन्यवाद, धन्यवाद।
सामान यहाँ टनन्न छ, मासु किन्न बाँकी छ अझ। सम्पूर्ण सामान भइसक्यो होइन, हामी चाहिँ भर्खर काम सकेर आएको।
अब हामी रेडी अब भोलिलाई,
के को लागि अरे भोलि बियर कति छ?
भोलि पिकनिकलाई। बियर दुई गाँसको छ, 50वटा।
बियर चाहिँ 50वटा छ, केटाहरूले खान सक्छ नि सक्दैन के हेर्न बाँकी छ। अकेले अकेले
तिनजना खाने।
नि मैले काम अनुसार खान्छु त नि, अनि खान्छु म अर्को खान्छु, आइस टी खान्छु।
के खानुहुन्छ? के ल्याइदिनु? के कहाँ छ फेरि जाने?
ऊ यहाँको हाल्नु त अहिले सेभेन अप हाल्नु, सेभेन अप
कुन?
Dirija-se à caixa 4.
कहाँ त हेर्नु त हाम्रो
क्वात्रो। ल हाम्रो बिलिङ कार्यक्रम हुँदैछ, अझ फाल्टा सामान छ, फेरि माथि मासुहरू चाहिँ घर नजिक छ, त्यहाँ गएर किन्ने विचार गरियो। पिङ्गो दसमा चाहिँ सम्पूर्ण सामानहरू किन्ने। अब कति बिल आउँछ, पैसाले पो पुग्छ पुग्दैन।
पुग्दैन।
के छ विचार? पुग्ला जस्तो छ के अनुमान लगाउनुहोस् त।
हल्का थप्नु पर्छ कि
पहिला त्यो बमेटादेखि सामानहरू मिलाउनु त, झोला नि किन्न पऱ्यो नि। ल लिसो सागहरू किन्न छ है
हाल्नु पर्दैन कि यो?
के?
तिमीले जरला नि एउटा ल्याएको छ नि।
दुइटै त हाल्नु पर्दैन, त्यहीँ देखाइ हुन्छ क्या।
मैले
साकु ठुलोवाला यो सामान त किन्ने हो, भोलि पानी त देखा मौसमले च्यालेन्ज हानेर के हुन्छ अब त्यो हेर्न बाँकी छ। ल सिग्नेचर गरेर पहिला सानो सानो कुराहरू हाल्नु एउटामा।
तर यसो जग्गा, यसो जग्गा जा।
बिल आइसक्यो गाइज। ओहो दारी फाल्न पर्ने भएछ भोलि, फेरि कस्तो नराम्रो आउने हो कि भनेर। 15,000लाई केटाहरूले ढकेल्दैछन्। फेरि अब अहिले काममा फर्किनु पर्ने छ, त्यसले गर्दाखेरि चाहिँ छिटो छिटो सपिङ गरेर आज यसलाई राखिहाल्नुपर्छ घरमा, मेरिनेट गर्ने यताउता मिलाउनु पर्ने छ। म घर आइसकेको छु, सामानहरू सब रेडी भइसकेको छ। यो पेय पदार्थ, यता हाम्रो त्यो कोइलाहरू हो, अनि अरू कुराहरू आलु अन्डा खर्चाङ मर्चाङ यता छ, अनि अलिकति सलादहरू फ्रुट्सहरू यहाँ छ। सम्पूर्णमा शुभ प्रभात। आज बाहिर ड्राई पिकनिक जाने भनेको मौसमको कन्डिसन हालत यस्तो छ। हिजो अस्ति पानी देखाएको थिइनँ, हिजो अलिअलि देखा झन्डै 20% देखाएको थियो, आज 60% देखायो पानी। मैले खाएको नास्ताको लागि चाहिँ यहाँ आलु बोइल गरेको छु। नास्ताको लागि मैले आलु, यहाँ चाहिँ मैले खाजाको लागि अन्डाहरू चाहिँ बोइल गरेको छु।
अन्डा हो त्यो, ए के अरे उसो।
आलु अहिले यही मैले लैजानुपर्छ है त्यो।
म उ गर्छु त्यो, काट्छु त्यो।
त्यो उयो गरेर लसुनहरू खोल्लाउनुपर्छ कि हामी पर्नेछन्।
लसुनहरू अचारको बनाउँछु म।
ल ल कटिङ सटिङ हुन्छ हाम्रो है।
एकैचोटि काट्छु त्यो उसको लागि हामी यसलाई उयो गरेर काटेर
ल चटपट नै बनाउने कुरा छ हाम्रो, चटपटको लागि रेडी गर्दैछौँ सामान।
चटपट अनि उसको लागि मान्छे
आलु त अचारको लागि,
ल कस्तो मजाले काट्दै थिएँ, यो फेरि अलिक गाह्रो रहेछ। मेरो स्टाइल फेरि खतरा छ नि फेरि।
चटपटको लागि अचारको लागि यहाँ रेडी भइसकेको छ। हिजो ल्याएर केटाहरूले बियर हिजो केटाहरू सबै सुतिराखेकै छन् अवस्था। अझ फाल्टा सामानहरू छ। हिजो मासु किन्न भुलेको थियो, त्यही भएर आज मासु किन्न जाँदैछु। जम्मा हामीसँग 2 घन्टा मात्र छ।
मेरिनेट गरेको अलि राम्रोसँग बस्दैन नि भनेर केटाहरूलाई उठाएको, उठ्दै उठ्दैन, झन् चाँडै यहाँदेखि चाँडै निस्केर जाने भनेको। के हो के हो केटाहरू। म पनि हिजो नेपालको गेमले गर्दाखेरि चाहिँ 4 सुत्ने हो, 4:30 भइसकेको थियो। ल उसको अचारको लागि भनेको आलु बढी पाकेको छ, फेल खायो। बमजीले मेरिनेट गर्दै हुनुहुन्छ। मैले यार यस्तो गर्दा भिडियो गर्न पनि पाइनँ यार।
ओके, हाम्रो यो अचारको लागि रेडी छ, यहाँ झार्न मात्र बाँकी हो। यहाँ चाहिँ हाम्रो भाइले चाहिँ अचार बनाउन, दोबेर खाने अचार बनाउन लाउनु भएको छ। अनि त्यसपछि यो चाहिँ न्याजन, जहिले न्याजन त धनियाँ काट्ने भाग पर्छ जतिखेर नि।
धनियाँ
धनियाँ बहादुर, अरे धनियाँ।
रामविलास, रामविलास भएर हो नि त धनियाँ।
ओके, हाम्रो यो प्याकिङहरू सुरु भइसक्यो ह। यहाँ दुईटा झोला प्याक भइसक्यो। अब अरू
यो हाल्ने त होइन। ल हाम्रो सम्पूर्ण तयारी भइसकेको छ बारबेक्यू जानको लागि। 10 बजे भनेको केटाहरू यहाँ जम्मा आउनै ढिला भयो होइन। म झन् यहाँ लास्टमै छु, मलाई यहाँ बल्ल के के जाति गर्नुपर्छ फेरि बिहा गरेपछि। हेर्नुहोस्, बिहा नगरेकोहरूलाई यहाँ हामीलाई के काम लाग्दैन, बिहा गर्नुहुन्न त्यो हेर गाइस।
अच्छा।
ल
नाटकै बढी।
छुटपुट सामानहरू के के छ हेर्छु, केही त छुटेको छैन।
नुनहरू हालिहाल्यो नि अहिले छ।
लाइटर त छ नि होइन? नुन त्यो एउटै अर्को पोकामा भयो जस्तो लाग्थ्यो अरे।
लास्ट फोर रहेछ।
ल हाम्रो सबै कुरा यहाँ रेडी भइसकेको छ, हामी बोल कुर्दैछौँ।
1 रुपियाँ दिन्न होइन गर्नु यस्तो भने अनि कहाँ दिन्छु त?
यहाँ सामान छ, मादल सामान खै मादल बजाउनु त एकचोटि, झन्डुङ झन्डुङ। ल हाम्रो सम्पूर्ण तयारी भइसक्यो, ट्याक्सी आउँदैछ। ल आउँछ आउँछ क्या सामान
अब कोही आउने भ्याइहाल्यो बस्ती।
ल सामान ल जानु जानु बब जानु, हामी उ आउँछौँ, भाइ नि जानु उतै गाडी आउँछ, आइहाल्यो नि एकछिनमा आउँछ।
तपाईँ आउने हो कि?
ल त ल ल हामी भाइ यहीँ बस्नुहुन्छ। कुन हो? सी ल ल ल जानु भाइ, हामी चारजना त्यही त नि क्या, भाइ आउँछन् क्या। ल हामी यो सामान लिएर आउँछौँ,
गाडी चलाउने होइन यता हो,
गाडी चला।
गाडी त्यसले चलाउँछ।
ल अब हामी गइ, हाम्रो
झ्याल खोलिन्छ है।
अर्को ग्याङ चाहिँ अगाडि गइसकेको छ, हामी चाहिँ पछाडि छौँ। पछाडि छ। यात्रा सुरु भइसकेको छ। आज हाम्रो बार्बेक्यू प्रोग्राम यता हाम्रो रबिन सोल्टी, रबिना बहिनी।
ए मैले यहाँ पैसा पनि पारेँ है।
ए यस्तो यो चाहिँ अहिले यहीँ खर्च हुन्छ फेरि यो।
ल त्यही भएर मैले नसाटेको।
अर्को भ्लगर अगाडि हुनुहुन्छ। सिट बेल्ट लगाऊ लबिना।
You have to put your seat belt.
ल हामी यो ठाउँमा आइपुगेको छ। अल्फेन्सो समथिङ के हो? ए दाउ, रुवा दाउमा आइयो छ। यो यस्तो भयो, अलिकति हामी जाने भनेको अर्को ठाउँ हो, त्यहाँ चाहिँ त्यो ड्राइभर मानेन क्या, दाल मुखै छोड्न मन लाग्यो। अफरोड भनेर चाहिँ नगरेर पैसा मात्रै धेरै लग्यो। अनि हाम्रो केटाहरू छन्, हेलो उहाँ केटाहरू पुरा उता छन्, सामानहरू। यो खोला हो, यहाँ पौडिन मिल्छ चट्ट। अनि हामी यहाँ बारबेक्यू गरेर आजको छुट्टी यतै रमाइलो गर्छौँ। अनि यो चाहिँ म हो, तपाईँहरूलाई थाहा नै छ, भनिराख्नु पर्दैन। अब हल्का मुड एकछिन अफ भएको थियो, अनि यहाँ पनि अब सबै गर्न मिल्छ, बार्बिक्यू सार्बिक्यू सबै गर्न मिल्छ भनेपछि चाहिँ अलि हल्का मुड अन भयो। त्यो ड्राइभरले चाहिँ ल्याङ गरेको किनभने पैसा धेरै काट्यो नि त, 20 युरो, अनि यहाँ आएको त जम्मा अनि 10 युरोमा आइन्थ्यो नि त। त्यसले गर्दाखेरि चाहिँ त्यसले पैसा धेरै खायो क्या, रिसै उठ्ने। यो ब्राजिलियनहरू अलिक खतमै हुन्छ क्या। पोर्चुगिज भएको भए राम्रो थियो, पोर्चुगिजले कस्तै मजाले लैदिरहेको थियो। ल अब हाम्रो ग्याङहरू यता गइसकेको छ। हल्का सेक्की भएको छ होला, मैले गिम्बल युज गरेँ होइन, गिम्बल अलि त्यही झोलामा परिसकेको छ क्या। ओहो कता हो? ल
खै टोइलेट बाथरुम?
ऊ यहाँनिर रहेछ, यहाँनिर गरे खान गरे।
ए यिनीहरूले है कसैले है गरे रहेछ।
ल यो ठाउँ हो। ल हाम्रो सबै कुरा रेडी भएछ। अहिले मुड अफ भइरहेको थियो साला त्यो ब्राजिलियनलाई पैसा मात्रै खायो नि त अनि फोकटमा। ल हाम्रो लोकेसन यही हो। के अलि तल गर्ने हो गाइज? के अलि तल गर्ने हो? होइन अलि उमै बसेर खाउँला नि त, के भएर अनि। एकै ठाउँमा बस्ने क्या सर होइन, मजा हुन्छ क्या त्यस्तो भए। आमामामा, अहिले त घाम लागिहाल्यो त अनि झिप्लुङ्ग हान्नुपर्छ पौडी अहिले अवसर।
यो चाहिँ सही छ त।
ठिक छ त अनि। ऊ हाम्रो लामा भाइ त उहाँ गएछ, ऊ भाइ त उहाँ गइसक्यो अन्त। ल हाम्रो फर्स्ट एटेम्प्ट हो होइन, अनि अलिक के के कुराहरू बिर्सिएछ, के अरे चम्चाहरू हाल्ने कुराहरू बिर्सेछ।
भ्लगमा नि बिर्सेको।
यस्तैहरू त अनि मान्छे हाँस्छन् गरे अनि। ल हाम्रो यो फर्स्ट ब्रेकफास्ट हो। अनि जाम फेरि यो बमेले गर्दाखेरि यता हुनुहुन्छ हाम्रो।
यसो हँसाउनु न भ्लग, अर्ग्यानिक भ्लग भन्नु हाम्रो होइन।
अनि ल हाम्रो 9 जना ग्रुप, 2 मिसिङ हुनुभयो हाम्रो सन्देश भाइ र लामा सर। कामको व्यस्तताले गर्दा चाहिँ उहाँहरू आउनु सक्नु भएन। नेक्स्ट टाइम हाम्रो यो निन्जा ग्याङ हो है, निन्जा ग्याङको हो। अब साउनीले त स्पोन्सर त गरे होइन, तै पनि ठिक छ। म साउनीको पसललाई चाहिँ हल्का
ल है गाइस, फर्स्ट हजुरहरूलाई।
अलिक यता यता भन्नु न, ल ल ल ल भन्नु
नखाने साँच्चै एलर्जी हुन्छ क्या।
के।
ल है गाइस, यो फर्स्ट चाहिँ हजुरहरूलाई यो के राख्नु राख्दै
दाइ खाने कि नै यो
ल ल फेरि यसरी ल देखाउनु नि त ल।
ब्रो
यो फर्स्ट चाहिँ हजुरहरूलाई
ल
दाइको के अरे सिग्नेचर
ऊ हो क्या सिग्नेचर।
भ्लगमा
हाम्रो यहाँ प्रमुख अतिथि हुनुहुन्छ हाम्रो सोल्टी।
यो। ए तपाईँले
कहाँ हुने यार, म त एकदम क्यामेरा साई मान्छे।
म्यानेजर डाइरेक्टर
ल पिस ठाउँमा छौँ हामी, एकदम सही छ, शीतल शीतल हावा छ।
दाइ यो खाने कि नै हजुर?
ए अन्डा हो, अन्डा हो।
ल ल खानु खानु, ल बिना खाऊ ल। मलाई त यत्तिकै म अगाइरहेको छु।
यसले साह्रो नअट्काउँ।
ठिक छ, एउटा अन्डा पास हुन्छ।
ल हालो। रसी लगाएर फेरि त्यहाँ पिङखेल जाँदा भरे पाउँदैन नि।
यो ब्रेकफास्ट है, त्यसपछि हाम्रो यो खाइसकेपछि आगो सागो सल्काउने काम कार्यक्रम हुन्छ।
यार, त्यो लगेजैलाई जस्तो हो क्या।
हाम्रो खास चिया खाने कार्यक्रम थियो, चियापत्ती बिर्सेछ।
शाबाश बेटा।
त्यहाँ छ त यो ब्ल्याक ग्यास।
यसरी दिउँ
अचार हेर्नु
उता मेन त चम्चा नभएर टेन्सन भयो कि उता जानुपर्छ क्या यार,
के यसले के आउँछ र?
भरे ल्याइदिन्छु होइन, उसले ल्याइदिन्छु के होइन, भरे ल्याइदिन्छु भने
कुलेर भन्नु न, जान्न जानु ल, तपाईँहरूकै भाषा जानेको।
त्यसो चिया पनि निकाल्नु न। कपले हाल्नु न, एउटा कपले हाल्नु।
चियापत्ती त कहाँ हुन्छ?
चम्चा त चाहिन्छ यार। हो
जानु लिएर आउनु न त यस्तो गरौँ न, यो जुस अहिले जुस खायो भने यस्तो बनाउनु हुन्छ।
आइसक्यो आइसक्यो आइसक्यो।
म जान्छु सोध्छु।
कस्तो भएर
बगासान हाल्नुपर्छ क्या ल।
ल हाम्रो खाजा नास्ता कार्यक्रम पुरै भइसकेको छ। अब हाम्रो राजु डन एके रोटाङले उहाँ पुरा बार्बिक्यूको लागि चाहिँ चुलो बनाउँदै हुनुहुन्छ। अनि हाम्रो मम्जी साथ साथमा उहाँ सहकार्य गर्दै हुनुहुन्छ। हुन्छ होला भेनासिदी, हुन्छ।
बालुवा रहेछ यार ल।
यो हल्लिनु भएन के।
यो त कुनै हाना त
ल यस्तो भएछ, चम्चा लिनु बिर्सेछ, सोल्टीहरू चाहिँ त्यहाँ चम्चा लिन गएन। ए लोकेसन पिकनिक स्पोट। आजको हाम्रो छुट्टी बार्बिक्यू गरेर जानेछ। के भयो?
जुत्ता के राख्ने, यति यति भएको ठिक छ नि। यति चाहिँ भयो नि। एउटा चाहिँ कोइला
ल
जम्मै हो।
हाल्नु हाल्नु, पुग्दैन जस्तो हो कोइलाले यार।
उयो यो सल्लाहको गोटी खोज्ने हो र
यिनीहरू गोइठा।
मिठा छ नि त।
ल यी सल्लाहको गोइठाहरू ए कडक रहेछ। ल यति भए त पुगिहाल्छ। आगो बालौँ भाइ, ल बालौँ। आमामा राजु मास्टर त यस्तो काममा छिटो हुनुहुन्छ क्या, घाम नलागे पनि ठिकै छ त्यस्तो। ल अब हाम्रो कार्यक्रम सुरु हुँदैछ।
ल ल आजको हाम्रो ल हाम्रो के अरे बनभोज कार्यक्रम।
वनभोज कार्यक्रम एकदम रमाइलो भयो।
ल चेयर्स, यता यता ल
ल ल।
ल मासु यहाँ हुँदैछ। कस्तो देखियो गाइज भन्नु पर्यो नि। यहाँ ल्याऊ पहिला यहाँ बजाउने हो क्या।
मलाई दिएको हो त।
शिविर पनि जाओस् न त्यो दिन गीत यसो।
कस्तो रह्यो सर? ठिक छ? सनी रवि सोल्टी ठिक छ। ल खै त केटाहरू नखाएको हो र?
सुतिसक्यो त यार मैले त यार।
ल सोल्टी अनि के खै त अनि झन् ऊ मान्छेले त अनि खानु पऱ्यो नि त अनि।
खानु नि अलिक बिस्तारै।
हाम्रो अर्को महिला पार्टीहरू चाहिँ उहाँ हुनुहुन्छ, पुरा फोटो सेसनमा हुनुहुन्छ।
कौन है ये लोग? कहां से आते हैं ये?
फेरि एमेच्योर गिटारिस्टहरूको होरै छ कि यस्तो झ्याउलाउँछ मलाई यो केटाहरूले प्रायः ठाउँमा गर्छ नि क्या कडे कडे। प्रोहरूले त आएर ट्याक्क सेट गरिहाल्छ नि त, ट्याक्क गरेर होइन। एकचोटि बनाएपछि त सेट हुन्न र।
हो ओइ हो हो यो हो नि त कला।
उठाउनु अलिक घोक्रो सरमा उठाउनु पहिला, सुरुमै सानो तानेपछि कहाँ तान्नु त?
दाइ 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 तान्नु।
गाउनु तपाईँले गाउनु त गाउनेले तान्नुपर्छ कि हल्का। जीवनको
ऊ चरा आयो, सबैले गाए पो हुन्छ। खै मासु यति हो मासु।
तपाईँले गिराउनु नि।
कमरमा कुपेको
मनको धनी
ए मुखियाको आँगनमा फलमको साँचो, 16 पुगी 17 लाग्यो तिमीलाई के को खाँचो,
एउटा गोरु
एउटा गोरु अर्को चाहिँ
ज्योति सके अर्को चाहिँ बाटो बुढेसकालमा
बुढेसकालमा गर्छ
तरुनीको दाजु
ए हो कि होइन?
ए होइन भने।
काली लता मलाई मलाई आहा काली लता मलाई मलाई।
ए नारायण थपडी त के भएको छैन? यही गीत लाउन।
कपिराइट लाग्छ अरे के नि यहाँलाई।
हाम्रो चाहिँ पोर्चुगलको हाम्रो चाहिँ यो धराने सुँगुर हो।
बोलेको आउन्न क्या। ल ल भन्नु त।
यस्तो हल्का बसो भएर खानको लागि एकदम टेस्टी भइरहेको छ। ल हाम्रो सालाको च्यानललाई सब्सक्राइब, ब्ल्याक एन्ड घन्टी बजाउनु नभुल्नु एकछिन ल।
ठिक छ, ल ठिक छ।
भन्नु नि कहाँ आउँछ र, कहिले बनाएको
हाम्रो भेनाश्रीले भनिहाल्नु भयो, कमेन्ट लाइक सेयर गरिहाल्नु ल।
तिमी तिम्रो क्या त्यहाँ सरसर्ती झ्याप झ्याप।
ल हाम्रो हेर्नु त यहाँ मादल गिटार सिटार यहाँ केटाहरूले उता राखेर कता कता भागे छन्। हामी अहिले चारजना त केटा कता कता गए। अब एकदम गर्मी भइराख्यो,
अहिले
पौडी खेल्न गए जस्तो।
खोला यहीँ छ, झ्याममा डुबुल्की हान्ने हो अहिले गएर चिलपारामा।
यो मासु त नपोले
तर सफै दाइ पानी।
होइन, पानी
मैले त हतारमा माया हातमा रुमाल हल्लाउँदै।
त्यो पानी त्यो बाराई मन्दिरको छैन त पोखरा, त्यहाँ हामी पौडिन्थ्यौँ अनि पानीलाई होइन, अब
बगेको पानी सफा हुन्छ क्या।
पहिला पहिला के त के आलमा पौड्यौँ हामी,
सफा क्या
ल
आलमा पौड्यौँ हामी, अनि लुतो आउने क्या।
अझ हाम्रो मेन आइटम चटपट बाँकी छ अनि पुलाउ बाँकी छ, तर कुन पेटो खाने भन्ने कुरा भयो। लोकेसनहरू हेर्न सक्नुहुन्छ यहाँ तपाईँहरूलाई। म यसो एक देखाउँछु यताको खोला। म एकचोटि खोला देखाएर आउँछु है। ल हेर न, उसँग मासुसँग खाने भनेको यो हो के, सलादै मिसिङ भएको नि यार, सलाद नै मिसिङ भएछ नि यहाँ।
उता रातो त राम्रो देख्छ होला, लाइटहरू छ नि त त्यहाँ।
ल ल उता राख्नु त यो।
यहाँ है।
अनि अब हुन त लास्टमा गुरुङले त्यही ल है गाइज, हामीले सलाद चाहिँ खोल्यौँ।
अब खोल्नु न, उठासँग खानु न मासुसँग।
खान त खाने त नि अहिले त्यो जुन उ त चोची देऊ नि त, अनि प्लिज उ त अलि यताको त्यो नले बिचको उता उता बिचको हजुर हुन्छ क्या, त्यही खाने क्या।
यो ठिक छ, यो यो धेरै हो, यहाँ काटेर खानु न,
ल ल्याउँदैन
यहाँ आउनु न काट्नु।
यहाँ जम्मै बढेको खाएको त
यो यस्तो हुन्छ क्या बङ्गुरको, फेरि यो बोसो झर्छ नि त, त्यसले गर्दाखेरि अनि वार वार्ती आगो बोल्छ।
हड्डी रहेछ नि साला यो त,
नत्र त्यसै लखर्नु क्या,
हड्डी रहेछ क्या, यस्तैले खाने होला।
खोल्नु न, खाना आउनु न, यो सागसँग मिठो हुन्छ क्या। ए त्यही खोल्नु, दुइटा हातले खोल्नु न, झ्याम झ्याम। झ्याममा पोको पार्ने, अझ बोसो खान ठिक हुन्थ्यो त्योमा त, चरप्प
ल है ल रबिन, यो हाम्रो
सागसँग खानु सागै बेसी। अनि अचार हाल्नु ट्याक्क, त्यही अचार क्या, त्यही अचार चाहिँ पखाए।
अचार, अचार त यहीँ छ क्या। ल है गाइज, हाम्रो यो के अरे यसरी त्यो भलकमा देखाउँछ नि। ल है दामी
मिठो छ,
एकदम ठुलो छ नि, ठुलो छ क्या मुखमा अटाउनु।
ठिकै छ, कचम कचम। ल ल रबिन सरले हानौँ हानौँ हानौँ।
ल अब यत्रो खाइ चाहिँ कुन बेटा खाने त उस के अरे
रमाइलो भयो।
ठिक छ कि कस्तो छ हलिचल्ली कन्डिसन?
के अरे त्यो घाटै
ए सरी है, कन्डिसन कस्तो छ?
ठिक छ एकदम।
ठिक छ है। ल
पिट्नु 100-150 जना अगाइन्छ, 10 जना अनि कुन पेटा। ल है गाइस, हाम्रो यो धराने सुँगुर हाम्रो सालाको च्यानलमा फर्स्ट तपाईँहरूलाई ल
पुरै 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 ठिक छ। ल बमेला खानु न, बमेले नि।
बाबा साक्षी त खान त,
सालै जो पानी खायो बागैले, पानी खायो बागैले, ओ पानी खायो बागैले।
तर यसरी साक्षी त खाँदा त धेरै खान्छ होला।
हितैको माया कता हो कता, सालै जो पानी खायो बागैले, ओ पानी खायो बागैले। साँचो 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 सालै जो पानी खायो बागैले, पानी खायो बागैले, पानी खायो राम्रो भइरहेको छ
हल्का।
गाइज। ल यसो गाइज यसो सब्सक्राइब गर्नु भन्नु हाम्रो ह्यान्डसम भाइले भनेपछि आउँछ नि ल फलो।
गाइजहरू, हाम्रो सालाको युट्युबलाई
ल नमस्ते, हामी पोर्चुगलबाट सब्सक्राइब गरिदिनु पर्यो कृपया।
लाइक
के अरे हिँडासरी खायो के अरे?
घन्टी डङ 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 बजाइदिनु होला, लाइक सब्सक्राइब कमेन्ट गर्नु नभुल्नु होला।
ए यो हो हाम्रो राजुधन।
यति भन्दा चाहिँ सिकाउनु भयो।
ल हामी पोर्चुगल सहरको भिजौ सिटीबाट यो ठाउँको नाम थाहा भएन, रियो दाउ भन्ने चाहिँ खोलाको नाम चाहिँ यो रियो दाउ भन्ने हो। खास हामी अझ यसको अलि माथि नै टुप्पामा जाने भनेको ड्राइभर अलि ढोकेबाज निस्क्यो, त्यसले लैदिएन क्या।
त्यही ड्राइभर चाहिँ हेर्ला नै अनि फेरि।
केही छैन, झन् सब्सक्राइबर बढ्ला नि त अनि।
बुझ्दिनँ नेपाली।
ल हाम्रो कार्यक्रम उत्कृष्ट रूपमा भइरहेको छ, भव्य नै भइरहेको। अब हामी एकछिन अन्ताक्षरी खेल्छौँ।
आइयो
ल ल ल ल ल सुरु गरौँ त। ल ल रबिन ल सुरु, ल ल ल सुरु।
ल ल ल ल ल ल ल नबाट गइछ ल सुर
हाम्रो कुरा के थियो भने चाहिँ हामी बिहा गरेको भर्सेस हाम्रो यो सिङ्गल पार्टीहरूको हो होइन। खास केटाहरू अलिक डरायो के, लजाए
नआउला जस्तो
लजायो के, ए यता लजाउने
हजुर पर खाना
खानै छ।
स्वर आउँदैन खाएन। पहिला खाना।
हाम्रो भाइजन पुरा लजाएर यता ल
ल बमे नबाट नबोले नि
ल के थपाउनु
यो China company,
भन नि दाइ।
ल सपोर्ट सपोर्ट
China company.
खुट्टैमा गरिदिन्छु म त जिउ जिउ। ल भाइ यता आउनु त, भेटा भाइ यता बस्नु त।
आलीमा
ल हामी सपोर्ट गरिदिने भयो
पछि
यो केटा के कसले चोर्यो मेरो मन।
भएको
यो त हुन्न, यो पाँचवटा लाइन मात्रै त हुन्न त। एटलिस्ट अलिकति 9-10 वटा त गाउनु।
ल ल ल
लगाऊ
चिठी लेखी पठाउला है के हो तिम्रो नाउँ।
के हो तिम्रो नाउँ?
से से ल सेबाट आयो से से से
पट्टि खोला।
सँगसँग गर्ने खोला होला नभनिदिनु होला।
हामी म्युजिक आफै बनाएर बजाउनु है।
ल
नजानु
चोरी
लग्यो
मेरो तिमीले
ल ल ल ल
लहनाले जुरायो
मैले यो सोचेको यार, यो गाइदिएको।
बहानाले भेटायो हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना
जिन्दगानी
यहाँबाट ल।
मिलेर तरौला तिमी हुन्छ भन जेसुकै तरौला तिमी हुन्छ भन जेसुकै तरौला।
ओछोयाको डोको
सानो माया लगाउने ढोको बैसैमा
टुक्कामा फिल्म टिकट हामी त बगाइदिइहाल्छ नि बाबा जति।
बरोबर
ल र रबाट क्या ल हामी रात टीका निधारमा टलक्क तल्कियो
निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, बिजुलीको तार तार।
आगो सल्कियो ए बिजुलीको तार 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 फुर्सद भए हजुर भेटौँ सोमबार।
रहर छ सँगै सँग के छ त्यस्तो कुनै तिमीसँग
यो कसको हाम्रो के किनेको होइन कि यो?
महसुस गर छाया भनी
सही हो भैया, ल सही हो सही हो।
रहर छ सँगै
बिहान कसो पार्टी हाम्रो पार्टी होइन सिद्धो त अनि।
ल तपाईँहरूको तिमीले के थिएन ल
गबाट आयो ल ग।
गुराँसै फुल्यो
गुराँसै फुल्यो
बनैमा
बनैमा,
मेरो मन झुल्यो
तिम्रो मनैमा।
तिमीलाई माया
हाम्रो त डान्सै जान्छ।
हो र?
यिनीहरू त कराएर यार, भन्नु ब्ल्याङ ब्ल्याङ गर्छ।
थाहा छैन
हाम्रो यो भन्नु भन्छ अब साथीहरूले।
यस्तो फेरि गाउँ त ल।
कति माया गर्छु
गर्छु तिमीलाई मलाई पनि थाहा छैन।
रक्सीको मलाई पनि थाहा छैन।
ल हाम्रो पिकनिक स्पटमा अहिले केटाहरू सब टर्न परेर होइन खोलातिर स्नानको लागि गइराखेको छन्। ए स्नान होइन, तल गएर पुरा झम्म बसेर रहेछन्। गिटार लिएर आऊ, गिटार लिएर आऊ। ल ल अब हाम्रो यो पिकनिक र बनभोज कार्यक्रम चाहिँ राम्रै भइरह, मासुहरू पनि राम्रै छ, छ्यालब्याल छ, जति खायो नि। अब हामी अलिकति आँखे भइयो क्या, अनि थोरैले पुग्दैन कि भनेर चाहिँ धेरै हालिदियो, त्यसले गर्दाखेरि चाहिँ वाइल साइल रह। अब हाम्रो केटाहरू चाहिँ उहाँ पुरा मस्त बसिरहन्, हामी चाहिँ अब बिस्तारै टक्क आउँदैछौँ।
अनि
ल हाम्रो केटाहरू चाहिँ पुरा अहिले चाहिँ पेट पूजा गरिसक्नु भयो होइन, पेट पूजा गरेर अब एकछिन आरामको लागि चाहिँ यहाँ शीतल ताप्न आउनुभयो
हामी त अनि आउट अफ इन्ट्रान्स रहेछ नि त, उहाँ गेट त उहाँ रहेछ, उहाँ हेर्नु न मेन गेट भित्र रहेछ, उहाँ हेर्नु भित्र त जो जो होला, हामी त बाहिर रहेछ आउट अफ भएको कस्तो होला।
हो र।
हेर्नु न उहाँ हामी भित्र रहेछ कि गेट त
खै कहाँ?
उहाँ बोर्ड छ त उ त्यहाँ यस्तो
त्यो त माछा मार्नेको फिसिङ हो क्या
घाम लाग्यो फेरि यहाँनिर।
ल ल एकचोटि ड्रोन सट उठ्छ केटा हो, यसरी यहाँदेखि उडायो ड्रोन।
बोर्ड हो।
त्यो भलेभले लैरे यस्तो आएर हो गर्ने।
ल हाम्रो कार्यक्रम यहीँ अन्त्य भइसकेको छ। अब हामी घरतिर जाने, यो बोतल त्यहीँ फालिदिन्छ।
यहाँ
हुन्छ, जाने क्रममा छौँ। हाम्रो अब अन्तिम तयारी, फोहोर सोहोर सबै टिपेर सफा सफा गरिसक्यो। बचेको कुचेको सामान चाहिँ घर लगेर खाना बनाएर खाने कुरा छ। म यो रेडी बनाएर राख्छु।
उठ्यो मादल बजाउँदैछु।
ल
रमाइलो जाने बेलामा रमाइलो।
ल
ल हाम्रो अब कार्यक्रम भ्याएर हामी लागिसकेका छौँ। हाम्रो सामानहरू यसरी बोक्नु भएको छ।
आजको होइन, आजको जे होस् रमाइलो भयो एकदम गुड,
ठिक छ नि होइन?
एकचोटि पानी
सबैजना फ्रेस, सबैजना राम्रोसँग
ल
मजा आयो,
हेरियो,
ल
मजा आयो भन्ने कसले रे रिचा शर्माले होइन?
फर्कियो, जस्तो आएछ त्यस्तै जान पाइयो, यो नै एकदम राम्रो हो
ठिक छ होइन?
पानी नि परेन,
है, राम्रो
ल
घाम पनि लागेन, कस्तो मजा भयो।
हो
घाम पनि ठिक्क
ल
सबै कुराले एकदम। तर यो भात नखानाले चाहिँ मलाई यहाँ गराउनु भयो, भात खानुपर्ने हो,
ठिक छ। ल मादल सादल थियो, अलिअलि बजाइयो, खासै मादल बजाउन आउँदैन।
भात एक साथ खाएन भने नि कस्तो हुन्छ है?
कसैले भात नखानाले मलाई यहाँ गराउनु भयो।
ल
उकालोमा हिँड्दै
बोल गयो, गाडी आउँदैछ, मेरो फेरि चार्ज भएन। ल
ल रमाइलो भयो है।
एकछिन बसौँ।
दिदीले के उ त्यो फुललाई साग हो अरे, दिदीले साग बिर्सिँदैन, उ त्यो फुललाई के फुल हो नि त।
त्यसले त अनि फोन गरेँ, आउँछु भन्थ्यो त यार, त्यो त फोनै उठ्यो।
आउँदैछु होइन।
ल अब हाम्रो यात्रा सकेर घरतिर जाँदै हामी गाडीमा। ल आजको भ्लग चाहिँ यहीँ, आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। घर गएर अझ पुलाउ खाना बाँकी छ, यहाँ मोबाइलमा नि अफ भइसक्यो। चार्ज गरेर भ्याइयो भने बनाउँला। ल अहिलेलाई बाई बाई। ल रमेश बाई बाई हानिदिनुहोस् क्यामेरामा हेरेर,
ल ल लाइक गर्नुहोस्,
ल हाम्रो दाइको के अरे YouTube
कमेन्ट subscribe.
Subscribe गर्नुहोस्, comment पनि गर्नुहोस्, सबभन्दा धेरै मन पराइदिनुहोस्, यति नै
channel like, subscribe, comment and share.
ल Okay done.
हो।